राम्रो महिला ल्याइदिए तँलाई 1500 दिन्छु भन्ने पनि हुँदो रहेछन् त्यहाँ मालिकहरू। तपाईँलाई म आज महिलाहरू बिक्री गर्ने ठाउँ लैजान्छु भन्नुभयो। अनि नेपाली महिला भनेर सोधेँ, यस नेपाली महिला कसरी बिक्री हुन्छ भनेर सोधेँ। अनि उहाँले बेली बिस्तारै लगाउनु भयो। अनि पछि हाम्रो पत्रकार साथीहरू अरू पनि हुनुहुन्थ्यो, उहाँले नजाउने चाहिँ एकदम जोखिम हुन्छ त्यहाँ भन्नु। कुन चाहिँ ठिक लाग्यो र छाम भनिसकेपछि त नेपाली महिलाहरू त्यसरी बजारमा बिक्री भइरहेका छन् भनेर एकदम निकृष्ट भाषामा भन्न मिलेन।
खसी बाख्रा किने जस्तो। तपाईँले एउटा ब्रेकिङ पनि बनाइदिनु भयो के भने 60,000 भन्दा बढी घरेलु रोजगारीमा पुगेका महिलाहरू कुवेतमा छन् भनेर पछि धेरैवटा मिडियाले त्यसलाई हेडलाइन बनाए, त्यसलाई पनि जोड्नु।
एकदमै वास्तविक कुरा के थियो भन्दाखेरि पहिलादेखि नेपालको बाटो नभई दोस्रो मुलुकको बाटो, तेस्रो मुलुकको बाटो हुँदै कुवेत लैजान्छन् भन्ने हल्ला चाहिँ मैले पनि सुन्थेँ, तर त्यत्रो सङ्ख्या छ भन्ने थाहा थिएन। कहिले कहिले आउँथ्यो कि फोन आउँदाखेरि समस्याको रूपमा चाहिँ सर मेरो श्रीमती अथवा मेरो दिदी अथवा मेरो भाउजू यसरी चाहिँ कुवेत पठाएछ इन्डियाको बाटो हुँदै भन्ने सुनिन्थ्यो पहिला पहिला, 5-6 वर्ष अगाडि त्यस्तो सुनिन्थ्यो।
देख्नुभयो।
अनि होला केही गयो होला नि भन्ने हुन्थ्यो। अनि कोही ओमनको बाटो हुँदै जाने रहेछन्, कोही युएको बाटो हुँदै जाने रहेछन्, होइन। अनि जब तपाईँको चाहिँ नि यो भिजिट भिजाको केस अलिकति बढी आयो, अनि हाम्रो मिडियाले इभन तपाईँ हामीले धेरैले स्टडी के गर्न थाल्यौँ भन्दाखेरि किन गइरहेछन् भिजिटमा भन्ने कुराहरू स्टडी गर्न थाल्यौँ। अनि म कहिले कहिले विदेश जाँदाखेरि भ्रमण गर्दाखेरि मैले एउटा कुरा प्रत्यक्ष आफ्नै आँखाले के देखाएको थिएँ भन्दाखेरि हामी जाँदाखेरि अलिकति सुट प्यान्ट लगाएको, अलिकति हेर्दाखेरि अब टाठो बाठो मान्छे छ भने कुनै प्रब्लम नै थिएन, गइराखेको थियो, भिजिटमा जान सम्भव थियो, इमिग्रेसन पार गर्न पनि त्यस्तो धेरै लफडा हुन्थेन। सोध्थे, सोध्न त अलिअलि के के कुरा सोध्थे, जवाफ दियो, हिँड्यो। त्यहीमाथि पत्रकारिताको प्रोफेसन देखाइसकेपछि सजिलै इन हुन पाइन्थ्यो। तर त्यो हुँदै गर्दा मैले चाहिँ के निहालिरहेको हुन्थेँ भने त्यो महिलाहरू कुनैपट्टि कुनामा 20 जना 25 जना थुप्रिएर बसिरहेको देख्थेँ क्या, यहाँ नेपालकै एयरपोर्टमा पनि। सायद अहिले पनि छ त्यो स्थिति, होइन, छ छुट्टै महिलाहरू।
अहिले त्यो भिजिट भिसाको छ त्यो।
अनि तिनीहरूको प्रकृति हेऱ्यो भने अशिक्षित टाइपको, अलिकति गाउँतिरबाट आएको चाहिँ महिला दिदीबहिनी भाउजूहरू टाइपको ती महिलाहरू हुनुहुन्थ्यो। अनि यो महिलाहरूलाई किन रोकेको होला इमिग्रेसन भन्ने लाग्थ्यो। अनि त्यसपछि वेटिङमा हामी त अब प्लेन चढ्नलाई वेटिङमा बसिरहेको हुन्छौँ नि त, गएर प्लेन अब जाने बेलामा त्यतिखेर चाहिँ सबै महिलाहरू हर्र एकैचोटि आउँथे। र ठ्याक्क प्लेन अब त्यो फाइनल कलिङ हुन्छ त्यहाँ, त्यो कलिङमा चाहिँ हर्र महिला आउँथ्यो भनेपछि सबैलाई छोड्ने रहेछ आखिर यहाँ, त्यो किन रोकेर त्यहाँ राखेको भन्दाखेरि उनीहरूले हामी जस्तो पत्रकार त हुन्छौँ नि त भित्र, हामीसँग सञ्चार गर्ने मौका नदिएर छ एक तरिकाले बुझ्दाखेरि त्यो
त्यो भनेको त्यो नजरबन्दमा राखे जस्तो लगे।
हो, उनीहरूलाई छिराउने नै छ। तर के त भन्दा पहिला चाहिँ रोकेर राख्दै जस्तो नाटक गर्ने, अनि त्यसपछि पछि चाहिँ तपाईँको जब अब प्लेन छुट्ने बेला भयो भनेपछि चाहिँ अनि ठ्याक्क गरेर छोडिदिने। छोडेपछि ती महिलाहरू पनि आउँथे, त्यति चासो हुन्थेन, त्यति थाहा पनि थिएन। पछि पछि तपाईँ एक दुईचोटि जाँदा चाहिँ महिलाहरूसँग सोध्यो, तपाईँहरू दिदीहरू किन कहाँ जान खोजेको भन्दै गर्दाखेरि कुवेत जान अथवा युए जान अथवा ओमान जान, अनि तपाईँहरूको उद्देश्य के हो भन्दाखेरि त्यहाँ काम गर्न जाने। अनि त्यो चाहिँ अहिले चाहिँ पछि सोध्न थालेँ मैले, तपाईँको पासपोर्ट नम्बर हेरौँ त दिदी भनेर। अब कतिपयले देखाउन पनि खोज्दैन, सबै सिकाएर पठाउँदो रहेछ। कोही कोही दिदीहरू खुलेर हेर्नुहुन्थ्यो, म पत्रकार भनेपछि चाहिँ भोलि समस्या पर्दाखेरि यो मान्छेलाई गुहार्नु पर्ने पनि हुनसक्छ भन्ने टाइपको उहाँहरूलाई डर हुँदो रहेछ। अनि मेरो नम्बर पनि माग्नुहुन्थ्यो। अनि त्यसपछि सोध्थेँ मैले, अनि श्रम स्वीकृति चेक गर्दा छैन, होइन, छैन भिजिट भिजा कम्प्लिटली।
भिजिट भिसा।
अनि उहाँहरूको प्रकृति भनेको त्यहाँ जाने। अब यहाँ सबभन्दा एउटा ठुलो कुरा पनि तपाईँलाई खोलौँ, कतिपय कुराहरू सत्य हो होइन। मैले कुवेत जाँदाखेरि खुद मेरो आँखाले अब देखेको कुरा, पुरुष कामदारहरू गएका छन् भने म एयर जजिरा भन्ने एयरलाइन्सबाट गएको थिएँ। जजिरा भन्ने एयरलाइन्सबाट जाँदाखेरि केटा मान्छेहरूको ब्यागेज तपाईँको यस्तो त्यो घिनलाग्दो क्या, त्यो एयरपोर्टमा त्यस्तो त्यसरी व्यवहार कतै पनि गर्दैन खासमा। जजिराकोमा जाँदाखेरि तपाईँको नेपालीको त्यो युवाहरूको त्यो लगेज, त्यो चक्कु हुन्छ नि, त्यो चक्कुले च्याट च्याट काट्ने, के के पठाएको छ खताल कुतुल बनाइदिने, अनि बिचरा यहाँबाट त मिलाएर बल्ल बल्ल खाँदी खाँदी त्यो लगेज लग्या हुन्छ एउटा युवाले, यत्रो रास बनाइदिने, अनि बिचरा त्यो युवाले चाहिँ त्यहाँ मिलाउन थाल्ने केटाहरूको हकमा। तर महिलाहरूको हकमा चाहिँ याल्ला याल्ला
जा जा।
प्रत्येक नेपाली महिला दिदीबहिनीहरू उहाँहरूको लागि कहीँ रोकटोक छैन, लाइन साइन केही पनि छैन। अब महिला प्रायोरिटी हो जस्तो लागेर हेरियो पनि, तर पछि बुझ्दै जाँदा थाहा भयो कि अधिकांश घरेलु कामदारमा जाने रहेछन्, उनीहरूलाई एक खालको सम्मानै हुँदो रहेछ त्यहाँ कुवेतमा चाहिँ है। हामीले यहाँबाट जसरी जे जे गरी पठाए पनि उनीहरूका लागि त कामदार त चाहिए रहेछ, उनीहरूलाई चाहिएको छ कामदार, इलिगल्ली आउँछन् भन्ने पनि थाहा छ, नेपालको रुल्स त कुवेतलाई पनि थाहा छ। सो they allow, तिनीहरूले चाहिँ नेपाली महिला छन् भने इन हुन दिने, तर हामीलाई चाहिँ इमिग्रेसनमा मजाले टाइट गर्ने। त्यो मैले अघि भनिहालेँ, लगेज कार्ड दिनेदेखि दुनियाँ समस्या।
पुरुषको हकमा चाहिँ अलिक टाइट।
भिजिट भिजामा कुवेत जाने महिलाहरूको हकमा यति ठुलो ऱ्याकेट चलिरहेछ, त्यो कसले चलाएछ? त्यो चलाउने नेपाली नै छन् त्यहाँ अहिले। हिजो को थिए? कोही थियो होला, इन्डियन थियो होला, बङ्गाली थियो होला, पाकिस्तानी थियो होला। अहिलेको अवस्थामा 90% कुवेतमा अवैध तरिकाले लाने नेपाली नै हुन्। नेपालको कानुनले वर्जित गरेको कुरा एउटा नेपालीले त्यहाँ अभ्यास गर्नलाई उत्प्रेरित गरिरहेछ भने त्यो कारबाहीको भागीदार कहिले हुने?
जस्तो अघि तपाईँले भन्नुभयो नि, त्यो जुन प्रक्रिया चलाउन चाहिँ नेपालीले पनि चलाइरहेको।
नेपाली नै। तपाईँको त्यहाँनिर त त्यो खालको प्रक्रिया चलाउनलाई वैधानिक छ, नेपालको कानुनले अवैध भने पनि त्यहाँनिर उनीहरूले अफिस खोल्छन्, त्यो अफिसमा महिलाहरू लगेर थुनेर राख्छन् होइन। सुरुमा चाहिँ उसले ठेक्का दिया हुन्छ, यति महिला ल्याइजे तँलाई यति पैसा भनेर फ्री पैसा दिया हुन्छ अरे भन्ने कुरा आयो। जस्तो 700देखि 1400 केडी भनेको कुवेतको पैसा भनेको विश्वमा सबभन्दा महँगो पैसा हो होइन।
महँगो पैसा,
त्यो पैसा चाहिँ तपाईँको 700 केडी भनेको नेपालको पैसा ठुलो पैसा हो।
ठुलो पैसा,
अनि त्यो मध्ये आधाभन्दा बढी पैसा चाहिँ एयरपोर्ट सेटिङका लागि भनेर दिने रहेछ। त्यहाँ त यो कुरा त मजाले कुवेतमा जसलाई पनि थाहा छ यो कुराहरू। 400 केडीदेखि 500 केडी चाहिँ एयरपोर्ट सेटिङका लागि भनेर दिने ठेक्कै हो त्यो।
ठिकै
अनि बाँकी रहेको 200-300 केडी अथवा राम्रो महिला ल्याइदिए तँलाई 1500 दिन्छु भन्ने पनि हुँदो रहेछ त्यहाँ मालिकहरू।
भनेको अलिक काम पर्फेक्ट खालको।
हो, पर्फेक्ट खालको। अनि अब त्यो खालको महिलाहरू चाहिँ अब खोज्दाखेरि भेटियो भने अब एउटा कुरा त बुझिहाल्नु नि त भाइ, जस्तो उनीहरूसँग ठेक्कामा एउटा त्यहाँ चाहिँ जसले यो व्यवसाय गरेको छ उनीहरूले चाहिँ ठेक्कामा 15 जना महिला ल्याउनलाई पैसा पायो मालिकबाट भने ठुलो पैसा पाएको छ नि त। त्यो पैसाबाट एयरपोर्ट सेटिङको लागि एउटा रकम चाहिँ नेपाली पठाउने भयो हुन्डी मार्फत, हुन्डी मार्फत हो त्यो हुने, डाइरेक्ट पठाउनु त मिल्दैन, त्यो इलिगल हो। अनि त्यसरी पठाउने पैसा चाहिँ तपाईँको यहाँनिर एयरपोर्ट सेटिङमा युज हुन्छ। त्यो एयरपोर्टले कति लिन्छ र यता त्यो सेटिङ गर्ने कोही होला बिचमा, कनेक्सनको त कोही छ बिचमा होइन, त्यसले गर्छ।
त्यो अर्को दलाल
तर जाने महिलाहरू चाहिँ फेरि फ्रीमै हो, निःशुल्कै हो है फेरि। जस्तो नुवाकोटको, धादिङको, सिन्धुपाल्चोकको त्यो कुना कुनाको चाहिँ तामाङ बस्तीतिर अथवा त्यो ठाउँमाबाट चाहिँ बढी महिलाहरू खोजेर ल्याउने रहेछ। मैले भेटेको महिलाहरू, दूतावासमा भेटेको महिलाहरू पनि अधिकांश काभ्रेको त्यो हिमाली गाउँतिरको अलिकति विकट विकट ठाउँको, जसले चाहिँ 5 कक्षा 4 कक्षा पनि नपढेका,
भनेको एजुकेसन चाहिँ कम भएको,
हजुर एजुकेसन कम भएको, इङ्ग्लिसको भाषा पनि राम्रोसँग बोल्न नजाने, मालिकसँग इङ्ग्लिसमा कुरा गर्न नजान्ने खालको महिला पीडित त्यसै पनि हुने भइहाल्यो जब कम्युनिकेसनमै प्रब्लम छ होइन।
त्यो घर बाहिर निस्केर पनि फोन गर्न नजान्छ।
हो, अब सबभन्दा ठुलो ऱ्याकेट अब तपाईँलाई भन्नु, एकजना पत्रकार हुनुहुन्थ्यो कुवेतमा, उहाँले मलाई अनिल सर तपाईँ सुटुक्क आउनुहोस्, तपाईँलाई म आज महिलाहरू बिक्री गर्ने ठाउँ लैजान्छु भन्नुभयो। अनि नेपाली महिला भनेर सोधेँ, यस नेपाली महिला कसरी बिक्री हुन्छ भनेर सोधेँ। अनि उहाँले बेली बिस्तारै लगाउनु भयो। अनि पछि हाम्रो पत्रकार साथीहरू अरू पनि हुनुहुन्थ्यो, उहाँले नजाउने चाहिँ एकदम जोखिम हुन्छ त्यहाँ भन्नु, किन भनेको यिनीहरूले त ठुलो ऱ्याकेट चलाएको छ नि, तपाईँ हामी पत्रकार आएको छ अलरेडी थाहा छ यिनीहरूलाई होइन, यिनीहरू आएको छ भन्ने थाहा पाउने बित्तिकै कुवेतमा समस्या पर्छ, किनकि यो देशले त अलाउड गरेको छ नि त हरेक कुराहरू। सो यिनीहरूका लागि के प्रब्लम होइन, हाम्रो लागि प्रब्लम हुन्छ, त नजाउँ हाम्रो सुन्न। पहिलो कुरो त हामी बाँच्नु पऱ्यो। मालिकहरू चाहिँ महिलाहरू राखिएको ठाउँमा चाहिँ थुनेर राखिएको एउटा ठाउँमा सङ्कलन केन्द्रमा चाहिँ जसरी अघि लगे नि त, लगेर एक ठाउँ राख्दा रहेछन्, 15 जना 20 जना अथवा 30 जना महिला भइसकेपछि चाहिँ ल आऊ भनेर मालिकलाई फोन गरेर, अब उनीहरूले त ठेक्का अलरेडी पहिले पाइसकेका हुन्छन्, अनि बोलाइसकेपछि एउटा मालिक आउँछ, आइसै सर महिला हेर्छ, नेपाली महिला, उसलाई कुन राम्रो लाग्यो, कुन अब राम्रोको नियत के हो भन्ने कुरा हुन्छ है सर।
सङ्कलन केन्द्रमा
फेरि घरेलु कामदारमा साँच्चैको घरमा काम गरेर हट्टाकट्टा चाहिएर लगाएको छ भने त्यसलाई नेगेटिभ मान्न मिलेन, तर कतिपय त्यो मात्रै नहुन सक्छ होइन, महिलाहरूको शारीरिक रूपमा राम्रो लागेको अथवा विभिन्न कुरा हेर्न सक्छ उसले, तर छान्ने शैली ठिक भएर भएन नि त।
त्यसलाई 15 जनाबाट छान्नुपर्ने,
15 जनाबाट कुन चाहिँ ठिक लाग्यो र छान भनिसकेपछि त नेपाली महिलाहरू त्यसरी बजारमा बिक्री भइरहेका छन् भनेर एकदम निकृष्ट भाषामा भन्न मिलेन, मिल्यो नि त, त्यसको कुनै प्रक्रिया नै छैन, एकदमै अप्ठ्यारो लाग्ने।
खसी बाख्रा किने जस्तो होइन, त्यो आफूलाई भन्न पनि अप्ठ्यारो लाग्ने, आफ्नै छोरी चेलीको अवस्था त्यस्तो।
अब यहाँ मैले एउटा स्टोरी लेखेको थिएँ सर, नबिकेकी महिला भन्ने एउटा छ क्या, त्यो महिलाहरूले दिएकै दृष्टान्तलाई आधार बनाएर लेखिएको घटना हो। नबिकेकी महिला भनेको के हो भने 15-20 जना महिलामध्ये नछानिने त कोही न कोही त हुन्छ नि त, जो कि I don't know के कारण छानिएनन्, अयोग्य।
अयोग्य भनौँ
त्यो महिला तपाईँको 2 महिनासम्म नछानिँदा त्यसको मेन्टल प्रेसर के होला बुझ्नुभयो नि, अरू सबै बिक्ने ऊ नबिक्ने होइन। अनि त्यो महिलाको चाहिँ बल्ल हामी पत्रकारहरूलाई घरतिरबाट पीडित महिला भनेर आउँछ क्या फोन, नबिकेकी महिलाहरूको प्राय आउने, छनौटमा नपर्ने।
भनेको ऊ छनौटमा नपरेको।
अनि त्यसपछि पीडित भइन् नि त उनी त, लग्यो अब काम पनि लगाएको छैन, कोठा थुनेर राखिरहेछ अरे सर, मोबाइल पनि दिएको छैन अरे भनेर जुन प्रकृतिको रमेश भारती या अनिल अधिकारीलाई फोन आउँछ भने बुझ्नुहोस् कि ती नबिकेकी महिलाको फोन आएको हो।
ती छनौटमा नपरेकी महिला हो।
उसको परिवार नपरेकी महिला। भनेपछि हामी कहाँ छौँ हेर्नुहोस् त।
अब एउटा नि त्यो जस्तो तपाईँले त्यो स्टोरी लेखिसकेपछि राष्ट्र मिडियामा एउटा बहस भयो, त्यस पछाडि ठुला मिडियाहरूले पनि लेखे होइन। त्यो हामीले यकिन चाहिँ त्यो 60,000 महिला जो कुवेतमा छन् ती कुवेतमै छन् कि तेस्रो देशमा?
अरू देशमा नि छन्, जस्तो साउदी कुवेत जति त्यति सजिलै छिर्दैन।
होइन भनेको त्यो कुवेतबाट साउदी कतार पठाइन्छ, त्यहाँबाट ट्रान्जिट,
कुवेतबाटै। तपाईँको साउदी र कुवेत त बोर्डर हो नि त, सो सजिलै they are in out. अहिले तपाईँको कुवेतबाट एक्सेस भएको अधिकांश देशमा, जस्तो इराकसम्म पनि होइन, तपाईँको अब ओमान सोमान त अब अलरेडी गइहालेको छन् नेपालीहरू, कतार, त्यसपछि अब युएईमा त सजिलै जान सक्ने एक्सेस छ। विशेष गरी साउदी अनि इरान, त्यसपछि इराक अनि कुवेत, के अरे अनि ओमान लगायतको देशहरूमा चाहिँ महिलाहरूको प्रायः जसो चाहिँ युएईको ट्रान्जिट हुँदै जाने, अनि कुवेतबाट जाने चाहिँ विशेष गरी साउदीमा रहेछन्। साउदीमा धेरै जसो चाहिँ कुवेतबाटै गएको भन्ने रहेछ, सजिलो भयो।
त्यो सजिलो पनि भयो।